Morning everybody, morning from Hanle है। आज मेरो तपाईँको डे 17 हो है, the entire ट्रिपको है। म अब यहाँबाट हानलेबाट अलिकति हानलेलाई हल्का फुल्का एक्सप्लोर गर्छु। फर इक्जाम्पल यहाँको माथिको एउटा मोनास्ट्री छ है, अनि यहाँनिर तपाईँको त्यो मिल्की वे हेर्ने क्या त त्यो अब्जर्भेटरी छ यहाँनिर क्या त, त्योमा यसो एक्सप्लोर गर्ने है। त्यहाँदेखि हल्का हल्का म बिस्तारै बिस्तारै यहाँबाट चाहिँ म सुमोरिरी लेक जान्छु क्या त। सुमोरिरी लेकमा गएर चाहिँ म आज त्यहाँनिर नै स्टे गर्छु। अनि आज राइड पनि एकदम कम्ती हुन्छ, झन्डै झन्डै मोस्ट प्रब्लली 170 to 175 kilometers हुन्छ, त्यहीँ बेसी गर्दिनँ। 4 to 5 आवर्समा म कम्प्लिट गरिहाल्छु। अनि सुमोरिरीमा गएर म स्टे गर्छु है। म यो I don't know यो पद्मा होमस्टे भन्नेमा बसेको छु है। एन्ड बिस्तारै बिस्तारै चाल पाउँदैछु कि this is the most उयो रहेछ, के भन्छ एकदम फेमस होमस्टे इन हानले रहेछ हो। अनि यहाँनिर चाहिँ तपाईँको यो होमस्टेमा चाहिँ लाइक we also get त्यो ओपन पेट्रोल है, यहाँ हामीले किन्दैछ। मैले त किनेर इनफ्याक्ट मैले चाहिँ ट्याङ्कमा भरेन, जेरिकिनमा हालेँ है। अनि we are just ready to move and म तपाईँलाई बाटोमा भेट्छु। बाई the way मेरो यहाँनिर after long time, after 2 years right, 2 years मैले as I mention you about Shubham SJ blog है यस्टरडे है, अनि हिज here and ऊ र मेरो आज यहीँसम्म नै हो सफर। यहाँबाट I think Shubham will go to one of the pass, the highest pass है। म चाहिँ यहाँबाट सुमोरीतिर जान्छु। So anyways guys, I'll see you at the back of my helmet camera. Let's see the road. So होमस्टेलाई bye bye, हानलेलाई bye bye भनिहाल्दिनँ म, किनकि म एकछिन छु, किनकि फर्स्टमा म यहाँ माथि थियो तपाईँको अब्जर्भेटरी जान्छु है, त्यहाँबाट चाहिँ त्यहाँनिर अलिअलि के के रहेछ यसो हेरेर बुझेर है, त्यहाँदेखि मोस्ट प्रोबब्ली हानले गुम्बाको अलिकति फोटो लिने है, त्यहाँदेखि चाहिँ बिस्तारै बिस्तारै हानलेलाई बाई बाई गर्ने है। जे भए पनि अब म लद्दाखको एक्सट्रिम साउथ वेस्ट, अब तपाईँको साउथ वेस्ट होइन, मिन टु चाहिँ south east region called place called हानलेमा म आएँ है। खुसी लाग्यो है। अनि अब बियोन्ड this त अब लद्दाख छैन पनि होइन। अनि like to be the part of the ride होइन, which covers the entire अब लद्दाख रिजन क्या त अब एउटा क्या त अब भित्रमा आफूले आफूलाई क्या त लाइक अब I have achieve something भन्ने लाग्दो रहेछ क्या त। यो गाइस तपाईँहरूलाई अघि भनेको जस्तै हानले चाहिँ तपाईँको लद्दाखको है सबैभन्दा साउथ इस्ट रिजन हो है। अनि तपाईँको Hanle is really very famous for this kind of a observatory क्या त। यो चाहिँ तपाईँको यहाँ चाहिँ तपाईँको उयो हुन्छ क्या त, टेलिस्कोप छ क्या त। यहाँबाट तपाईँको हानलेबाट चाहिँ नि सबैभन्दा best view of the Milky Way देख्छ क्या त। हामीले पनि हिजो त्यो हेर्नु भनेको थियो, तर अब अनफर्चुनेटली हाम्रो चाहिँ लक राम्रो थिएन है, अलिकति पार्टली क्लाउडी भइरहेको थियो है, सो त्यस्तो हेर्नु पाएन है। सो अहिले पनि स्टिल त अब ठुल्ठुलो अब फोटोग्राफर्सहरूको त अहिले पनि they come to Hanle है, just to shoot that Milky Way है। यो जग्गाबाट त्यस्तो राम्रो देख्छ। अनि त्यही कारण नै होला अब गभर्मेन्टले है यस्तो यस्तो तपाईँको अब्जर्भेटरीहरू यहाँ बनाएको छ है, यहाँ छ, यहाँ तल छ है, थुप्रो छ दुई तिनवटा है। अब अब्जर्भेटरीभित्र पसौँ भनेको त सटर लगाइरहेको छ है। अब यो मान्छेलाई सोधिहेर्छु म कता हामीले भित्र हेर्नु दिन्छ कि दिँदैन भनेर है। सो अनि अर्को कुरा चाहिँ अब यो 2-3 सालदेखि चाहिँ तपाईँको Hanle is also famous for two main places क्या त। अब एउटा चाहिँ यहाँनिर तपाईँको सबैभन्दा हाइएस्ट पासेस रहेछ क्या त, उम्लिङला पास भन्ने 19,300 फिटमा है। अनि डेमचोक भन्ने जग्गा रहेछ, डेमचोक चाहिँ तपाईँको चाइना इन्डियाको बोर्डर रहेछ है। त्यो बोर्डर चाहिँ एउटा नालीले खालि यता र उता छ अरे क्या त। सो त्यो दुईवटा जग्गाले गर्दा पनि भेरी फेमस रहेछ। तर मेरोमा I do not have that much of time in my hand है, म त्यो जग्गा जानु सक्दिनँ। मलाई अघि नै एसजे ब्लग त्यो शुभमले चाहिँ मलाई लाइक त्यो he was like convincing me to let's go to Umlingla भन्दै थियो म, तर म सक्दिनँ क्या त, किनकि म आज जानुपर्छ सुमोरिरी, सुमोरिरीमा गएर म भोलि लद्दाख रिजनबाट आउट हुनुपर्छ है। सो यही हो तपाईँको अब्जर्भेटरी। अनि यहाँ तल मोनास्ट्री छ अरे, मोनास्ट्री जानु पाउँछु पाउँदैन म हेर्छु। अन्तखेरि चाहिँ म let's see क्या त, I ask that guy कि हामी भित्र पस्नु पाउँछ पाउँदैन, पस्नु पायो भने चाहिँ यसो अलिअलि फोटोग्राफ्सहरू लिएर चाहिँ निस्किने यहाँबाट क्या त। सो एक दुईवटा अब्जर्भेसन अफ the observatory है। भित्र भिडियोग्राफी is not allowed है। एउटा दुईवटा फोटो चाहिँ मैले लिएर आएको छु, फोटोग्राफी चाहिँ दिँदो रहेछ है। अनि त्यो डोमको चाहिँ एउटा सडन सानो एउटा पार्ट बिग्रेको छ अरे है त्यो टेलिस्कोपको। अनि तपाईँहरूलाई भनौँ भने चाहिँ त्यो डोमको चाहिँ क्या त यस्तो यस्तो दरवाजा जस्तो हुँदो रहेछ क्या, त्यो दरवाजा चाहिँ खोलिँदो रहेछ। अन्तखेरि त्यो डोमको दरवाजा 360 डिग्री घुम्दो रहेछ। अन्त अलङ विथ the telescope भित्र क्या त, त्यो ठुलो टेलिस्कोप रहेछ, त्यो सँगै तपाईँको 360 डिग्री घुमेर चाहिँ तपाईँको डल्लै एन्टायर ग्यालेक्सीको तपाईँको उयो लिँदो रहेछ क्या त, अब अब्जर्भेसन गर्दो रहेछ। अन्तखेरि त्यो अब्जर्भेसनको गरेको डेटाहरू चाहिँ यहाँ कलेक्ट हुँदो रहेछ। And those datas are sent to Bangalore क्या त फर फर्दर अब अब्जर्भेसन, अब के के अब नयाँ आयो, के के नयाँ आएन है। त्यहाँदेखि फेरि उहाँहरूले मलाई पछाडि फेरि मुनि आएर कम्प्युटरमा पहिला पहिलाको डेटाहरू देखायो है, कसरी अब यो टेलिस्कोपले अब डेटा क्याप्चर गर्छ, ग्यालेक्सीलाई अब्जर्भ गर्छ, फोटोजहरू देखायो, मजा लाग्यो क्या त। And though it is open for the public but videography is not allowed है। सो मजा लाग्यो है यो जग्गामा आएर। सो बिस्तारै बिस्तारै अब यहाँबाट चाहिँ म निस्किने। सो अब्जर्भेटरी पनि हेराइ भइहाल्यो है, हान्लेको मोस्ट फेमस टुरिस्ट स्पट है। अनि अब यहाँबाट चाहिँ म भयो भने सिधै सिधै अब गुम्बा जान्छु क्या त। गुम्बा गएर बिस्तारै बिस्तारै अब हिजो बेलुका तपाईँहरूलाई मैले हान्लेको त्यो के त अब लोमादेखि हान्लेको बाटो क्या त यस्तो दामी थियो कि अँध्यारोमा भएर चाहिँ अब त्यति राम्रो देखाउनु पाएन हो त्यो बाटोहरू है, त्यसको बाटोको ल्यान्डस्केपहरू तपाईँलाई म देखाउँदा देखाउँदै आज लोमासम्म लान्छु। लोमादेखि चाहिँ बाटो अलिक खराब छ अरे भनेको सुनेको थिएँ। बिस्तारै बिस्तारै अपडेट दिँदै जान्छु नि म तपाईँहरूलाई। यो चाहिँ तपाईँको इन्डियाको सबैभन्दा ठुलो टेलिस्कोप अरे क्या त, it is also in Hanle है एट the moment है। अनि यहाँ चाहिँ आज पसौँ भनेको थिएँ म है, आज पस्नु पाउँदैन अरे भनेर के के भन्दैछ है। ठिकै छ, म माथिबाट खिचिहालेँ है। It is consider to be the most largest telescope in India at the moment अरे है। अनि त्यो भुइँको सानसानो जुन चाहिँ पनि देख्नुहुँदैछ त्यो those are also telescope है, त्यसलाई चाहिँ ह्यागर भन्दो रहेछ, ह्यागर टेलिस्कोप भन्दो रहेछ हो। अन्तखेरि यिनीहरूको पनि काम त्यही हो, ग्यालेक्सी अब्जर्भ गर्नु है। तर अनफर्चुनेटली भित्र जानु चाहिँ अलिकति मिलेन आज चाहिँ क्या त। सो हान्ले गुम्बा चाहिँ माथि टपमा छ हो, बाटो चाहिँ खोज्नुपर्छ किनकि हामी हिजो राति बेलुका क्या त त्यो एउटा ब्रिज थियो क्या, त्यो ब्रिज क्रस गरेर त आधा बाटोदेखि त बन्द गरिदिएको थियो क्या त बाटो। फेरि आज एकजना मान्छेलाई सोधेको त मलाई फेरि त्यो मान्छेले त्यो ब्रिजै देखायो हो। I don't know, त्यही कुरा अब एकखेप बुझिहेरौँ है। तर गुम्बाको बाटो त बन्द छ त अन्त यहाँबाट त। म यताबाट घुमाएर एकखेप के त त्यहाँ गएर सोधिहेर्छु कि ठिक छ भने चाहिँ जान्छु, अब ठिक छैन भने चाहिँ अब फर्किन्छु नि है। गुम्बाको बाटो यही भन्यो मलाई त हो, अचम्मै भयो त अन्त। नो यार, म त टाउको दुख्यो त मेरो त, यहाँबाट बन्द गरिदिएको छ फेरि। So first let me find out है, जानु पाउँछ कि पाउँदैन होइन। त्यहाँदेखि खालि म just switch back my camera on है। बाई the way त्यो टपको चाहिँ तपाईँको हान्ले गुम्बा हो है। तर अब यहाँ हेर्नुहोस् न, म त यहाँभित्र पसेँ कि सब चिज अब बन्द छ, मान्छे पनि छैन हो। I don't know म भिडियोलाई कन्टिन्यू गर्नु सक्छु कि सक्दिनँ गुम्बाको बारेमा है, तर पनि म अलिक माथिसम्म गइहेर्छु है। कन्टिन्यू गर्नु सक्यो भने चाहिँ अभियसली भिडियोमा हुनेछ क्या त गुम्बाको फुटेज है। सो म त घिसिँदै घिसिँदै भए पनि गुम्बा त आइपुगेँ है। There was no restriction है, कहीँ पनि केही पनि थिएन। तर बाटो खालि किन ब्लक गरेको म त्यो चाहिँ बुझेन क्या त। So I don't think so यो apart from that particular road क्या त अरू अल्टरनेटिभ रुट छ भनेर पनि क्या त, कि छैन नि, यति नै हो नि। अब तर गुम्बाको त नि अचम्मै चिज चाहिँ के रहेछ भने नि, गुम्बाको फोटो निकाल्ने जग्गा पो एउटा पनि छैन रहेछ त अन्त। ओहो हो हो हो, बुझ्यो कुरा अहिले चाहिँ। सो यो नै हो तपाईँको हान्ले गुम्बा, कोही केही कहीँ केही छैन, कुकुर खालि रहेछ माथि एउटा हो। अब यस्तोमा त के पोस्नु अन्त है। ठिकै छ, एउटा काम गर्छु कि म पोस्दिनँ हो। ठिकै छ, हान्ले गुम्बा त म आइपुगेँ। यताबाट जान्छ कि म यहाँ तलबाट अलिकति क्लोज फुटेज आउँदो रहेछ क्या, त्यहाँबाट चाहिँ म I just है गेट आउट अफ हान्ले क्या त। यस्तो खाले रुख चाहिँ देखेको थियो, आमामा के मजाको है, हेर्नुहोस् न।
हेरिहाल्नु, यो चाहिँ अब तपाईँको हान्लेको है टोटल डेजर्ट एरिया है, बिचोबिच बाटो छ है। अनि तपाईँलाई अब सिधै भनौँ भने चाहिँ अब यो बाटो चाहिँ अहिले चाहिँ केही पनि होइन क्या त। अलिकति परदेखि तपाईँको यस्तो दामी दामी बाटो छ कि यो तपाईँको खिचिरहँदाखेरि क्या त ल्यान्डस्केप चेन्ज पनि हुने होइन हो। सो अलिकति अगाडि जाउँ है, यो बाटोमा त अलमसलो क्या त एकदम ब्ल्याक हुन्छ नि क्या त, सडक्क मिलेको बाटो जब आउँछ त्यति बेला म मेरो क्यामेरा अन गर्छु है। आम्मा, भित्र हेरिहाल्नु दामी है, दामी दामी। हेर्नु न मरुभूमि हो, This is a cold desert क्या त, एकदम एक्सट्रिम जाडो हुन्छ क्या त। बै अब लिटरली म बाइक चलाउँछु कि मलाई कस्तो जाडो भइरहेको छ अहिले नै। अब अहिले कति बज्यो तपाईँको? 12:15 भयो हो। अन्त 12:15 भइसक्यो, मतलब अब यति बेला त अब घाम त माथि पुगेको हुनुपर्छ नि त होइन र। अन्त तर पनि कस्तो जाडो छ क्या त। यहाँबाट चाहिँ तपाईँको पर्फेक्ट बाटो क्या त, जुन चाहिँ हिजो बेलुका मैले आउँदाखेरि चाहिँ तपाईँहरूलाई देखाउनु पाएन किनकि अँध्यारो भइसकेको थियो भनेर क्या त। जस्ट the road, आमामामा यस्तो मजा आउँछ कुदाउनु कि यसमा। तर यहाँ चाहिँ तपाईँको साह्रो स्पिड कुदाउँदाखेरि चाहिँ एउटा समस्या चाहिँ हुँदो रहेछ क्या। के समस्या भने नि, त्यो समस्या चाहिँ म तपाईँहरूलाई अहिले जब पर्छ नि आउँछ नि त्यति बेला देखाउँछु, किनकि वात वात उयो हुँदो रहेछ क्या त। त्यस्तो यस्तो परेको थियो हामीले उतातिर क्या त, त्यो कलभर्टहरू जस्तो टाइपको हुन्छ नि पानी जानुको लागि क्या त, अलिकति यस्तो बाटोमा क्या त सट्ट मुनि गएको हुन्छ नि क्या त, हौ त्यस्तो चाहिँ जग्गा जग्गामा बनाएको रहेछ क्या। अब त्यति बेला चाहिँ अब टेक फर इक्जाम्पल अब यहाँबाट यस्तो बाटो छ भनेर मैले स्पिड कुदाएर लाँदा अझ अल अफ सडन त्यो बाटो डाउन भएर यस्तो उठ्दाखेरि उठेको छ भने चाहिँ अब हुन्छ नि, अब हामी त लु बाइक कुदाउने मान्छेहरू त ह्यान्डल पक्रेको हुन्छ हो, त्यति साह्रो प्रब्लम हुँदैन होला हो। पिलियनहरूसँग त पिलियनहरू त उडेर जान्छ नि अब तपाईँको पछाडि कोही मान्छे बसेको छ भने त क्या त। अब यहाँ एउटा त्यस्तो म देखेको जस्तो लाग्दैछ, त्यस्तो छ भने तपाईँलाई देखाउँछु यस्तो खाले टाइपको क्या त। यी अब यहाँ गएर त अब यसरी वात भएर यसरी वात, अब यो त मेरो त अझै के थियो स्पिड कम्ती थियो भनेर होइन, हेभी स्पिडमा छ भने त कहाँ पुग्छ नि अन्त पछाडिको बस्ने त अन्त। सो एनिवेज गाइस, यो चाहिँ तपाईँको हान्लेको मेन अब क्या त दामी A1 बाटो छ क्या त। अब यहाँबाट मेरो 30 किलोमिटर छ लोमा पुग्नु, लोमा बेन्ड है। लोमा बेन्डबाट चाहिँ अब हिजो जस्तो अब उकालो छुसलपट्टि जानु पर्दैन हामीलाई, मलाई आज है म सिधा उता माने ब्रिज भन्नेपट्टि जानुपर्छ है। जसरी पिरामिड है, आमामामा टिपिकल इजिप्टहरूमा जस्तो लागेन, के मजाक देखेको है। हेरिहाल्नुहोस्, मरुभूमि भन्छ नि, मरुभूमि यही हो मरुभूमि। यो तपाईँको हान्लेको इन एन्ड अराउन्ड रिजनमा चाहिँ क्या त यस्तो खाले क्या त यो बुचकाहरू क्या त, यो बुसेसहरू क्या त, अब डोन्ट के हो, तर अब यस्तो बुसेसहरू चाहिँ अब क्या त तपाईँले पाइरहनुहुन्छ क्या त। अब यो चाहिँ यो रिजनमा अझै एउटा तपाईँले क्या त एउटा जनावर पाउनुहुन्छ क्या। अब कस्तो भने नि गधा भन्दा चाहिँ अलिकति राम्रो देख्छ क्या त, एट्र्याक्टिभ देख्छ, तर अब हर्स जतिको अब क्या त घोडा जतिको एट्र्याक्टिभ पनि हुँदैन क्या त। अब त्यस्तो खाले जनावर चाहिँ अब यो आज त मैले देखेको छुइनँ, तर हिजो मैले अलिक टाढोबाट नै तिनवटा चारवटा चाहिँ देखेको थिएँ। त्यस्तो खाले अब क्रिचर क्या त, अब घोडा भन्नु कि गधा भन्नु टाइपको चिज तपाईँले देख्नुभयो भने चाहिँ you make sure that you're in Hanle क्या त। अब अरू चाहिँ अब त्यस्तो खाले अब गधा नदेखि घोडा जेसुकै होस्, त्यो अरू जग्गा मैले देखेको पनि छुइनँ हो, अरू जग्गा पनि त्यस्तो हुँदैन पनि कहिले पनि क्या त। तर पनि अलिकति अब उयो त छ, अब सक्नु आँटेको छु मैले यो हान्लेको रिजनलाई। म लोमा आइपुग्नु आँटेको छु, लोमा आइपुग्नु 10 किलोमिटर खालि छ है। यति बिचमा पनि तपाईँलाई त्यो चिज मैले त्यो अब निदर हर्स निदर डङ्की है, नर डङ्की त्यसलाई देख्यो भने चाहिँ म मजाले फुटेज लिएर तपाईँलाई देखाइदिन्छु ल। सो फेरि म लोमा आइपुगेँ है, हिजोको जग्गामा है। अनि I don't know फेरि एन्ट्री गर्नुपर्छ कि पर्दैन, एन्ट्री गर्नु पऱ्यो भने चाहिँ म तपाईँको क्यामेरा बन्द गर्छु है। अनि राइट ह्यान्ड साइडबाट चाहिँ तपाईँको सिधा छुसल, हिजो हामी त्यहीबाट आएको है, तर म आज चाहिँ यहाँबाट सिधा उता जान्छु क्या त सुमोरेरी। सो त्यो लोमाको चेकपोस्टमा रिटर्नमा त त्यति साह्रो उयो गर्दैन रहेछ, डिटेलमा एन्ट्री गर्दैन रहेछ हो। खालि तपाईँको हिजो हामी गएको र हामी मेरो गाडी नम्बर हेरेर छोडिदिइहाल्दो रहेछ हो। तर यो लोमा टु तपाईँको यो माने ब्रिज भन्ने जग्गासम्म चाहिँ बाटो चाहिँ अलिकति, यो त मैले अहिले भर्खर राम्रो पाएको क्या, यसको अलिकति अगाडि त रड्डी थियो एकदमै रफ रफ चाहिँ कस्तो भने नि, त्यो यिनीहरूले भर्खर भर्खर त्यो उयो चलाएको थियो होला क्या त, त्यो चेन भएको त्यो उयो हुन्छ नि, त्यो उयो जेसिबीहरू क्या त, डोजरहरू क्या त, त्यो उयो सब उयोहरू सफा गर्ने यस्तो अब के भन्नु अब यस्तो पहिरो सहिरो सफा त्यस्तो चलाएकोले गर्दाखेरि त त्यो चेन भएको चलाउँदाखेरि चाहिँ त्यो बाटोमा घ्याट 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 परेको एउटा दाग बसेको हुन्छ क्या त। अब त्यसमा चाहिँ हाम्रो बाइकको चक्काहरू चाहिँ आमामा सानो डरलाग्दो उफ्रिँदैन क्या त। अनि अब त्यसले गर्दा चाहिँ अब अलिकति घिनलाग्दो भइरहेको थियो उयो है बाटो। त्यहाँदेखि अहिले चाहिँ राम्रो बाटो पाएँ मैले क्या त। यहाँबाट न्योमा भन्ने जग्गा छ, न्योमा पहिला पुग्छ। न्योमा तपाईँको 19 किलोमिटर हो कि 13 किलोमिटर कति देखेको थिएँ मैले। अहिले फेरि म रिकन्फर्म गरेर फेरि म फुटेजमा हाल्छु क्या त। मेरो फर्स्ट चाहिँ यहाँबाट चाहिँ तपाईँको माने ब्रिज भन्ने जग्गालाई चाहिँ टार्गेट गर्छु। माने ब्रिजबाट चाहिँ म ओह्रालो तपाईँको सुमोरेली भन्ने जग्गातिर जान्छु क्या त। सुमोरेली लेक छ एउटा क्या त, त्यहाँ जान्छु। सो पुरा हावा आउँदैछ, बोलेको नसुन्नु पनि सक्छ हो। सो अगाडितिर गएर भेट्ने अब है। एक प्रकारको तपाईँको यता चाहिँ क्या त रातो बलुवा क्या त, रेड स्यान्ड टाइपको हुँदो रहेछ हौ। हेर्नुहोस् त लु हो, रातो है। सो यो चाहिँ तपाईँको न्योमा हो है। न्योमामा पनि अब साह्रो बेसी घर त छैन रहेछ, तर न्योमाको वेदर चाहिँ एकदम बिग्रिरहेको रहेछ हौ, पुरै हो धुलो, पुरै हावा उड्दैछ। मोस्ट प्रोबेबली न्योमाको त्यो जुन चाहिँ गाउँ हुन्छ, मेन गाउँ, त्यो चाहिँ उयो परको देख्दै गरेको होला क्या त। स्टार्टिङ चाहिँ तपाईँको आर्मीको सानो एउटा बेसले गर्दो रहेछ क्या त। सो बेसिकली यो जग्गामा के हो भने मान्छे टुरिस्टहरू बेसी बस्दैन क्या त न्योमातिर। यी हो आयो नि न्योमा टाउन अहेड अरे। अनि अब त्यही होला कि अब जब तपाईँको एकदमै डरलाग्दो त्यो हुन्छ नि टुरिस्टको सिजन हुन्छ अब होइन, त्यति बेला चाहिँ अब हुनसक्छ, बस्नु सक्छ हो। खोइ बेसी हावा चलेर बोलेको सुनेको छ कि छैन हो, गड नोज अब क्या त। बल्ल यहाँ अलिकति बोल्नु राम्रोसँगले पाउँदैछु क्या त, एउटा हावा चलेको छैन। त्यो न्योमाको लाइनमा यस्तो डरलाग्दो हावा चलेको कि, यस्तो डरलाग्दो हावा चलेको छक्कै परेको। आम्मामा, हेलमेटभित्र चाहिँ अब हावा पसेर चाहिँ नि आम्मा पुरै अब क्या त हुन्छ नि च्वाङ गरेर आवाज आएको क्या। ठिकै छ, मैले अब तपाईँको न्योमा क्रस गरिहालेँ है। अनि अब यहाँबाट तपाईँको 18 किलोमिटरमा चाहिँ माने आउँछ क्या त। यो चाहिँ तपाईँको माने ब्रिज है। यहाँबाट चाहिँ तपाईँको सिधा हामी तल सुन्दो भन्ने जग्गा पुग्नुपर्छ पहिला चाहिँ हो। त्यहाँदेखि सुन्दोबाट चाहिँ त्यहाँदेखि चाहिँ तपाईँको एउटा पास आउँछ क्या त, नाम्चे ना, अब हाम्रो म्यापहरूमा चाहिँ नामचुङला लेखेको छ है, नामचुङला पास छ, तर यहाँ चाहिँ अब लोकलले चाहिँ नाम्चेनला भन्दो रहेछ क्या त। नाम्चेनला पास काटेर चाहिँ म सुमोरिरी पुग्छु है। So first of all let me go to Sumdo है। अब बाटो चाहिँ अब एकदमै अफ छ अरे भनेर मलाई भनिसकेको छ हो। सो डजन्ट म्याटर है, अफ रोडमै त कुदेर आएको है। सो अलिक अब तल सुम्दोको छेउछेउतिर गएर म क्यामेरा अन गर्छु, नभएदेखि चाहिँ फेरि बिचमा केही अब अलिक इन्ट्रेस्टिङ चिजहरूले अब मलाई अब मेरो उयोहरू एट्र्याक्ट गर्यो भने चाहिँ अभियसली क्यामेरा म अन गर्छु है। यस्तो अफ रोडमा चाहिँ क्या त बोल्दाखेरि क्या त एक प्रकारको उयो हुन्छ हौ। ला हो यार, यो चाहिँ कुन चाहिँ बाटो नि, दुईवटा बाटो रहेछ, यता त होइन होला, यतै होला। यस्तोमा चाहिँ क्या त तपाईँको बोल्दाखेरि आफ्नो स्वर पनि थर्केर कस्तो हो क्या त, बोलेको पनि आफ्नो भाइब्रेसन भएको जस्तो लाग्छ क्या, त्यसै कारण बेसी बोल्नु हुँदैन क्या त्यस्तोमा। सो म सुम्दो त आइपुगेँ है, बाटो तलदेखि यहाँसम्म यस्तै छ है, तर म यहाँनिर नि अलिकति लिटल कन्फ्युज भयो क्या त। यो त गाउँ भयो, यहाँबाट एउटा बाटो माथिबाट पनि छ, तर त्यहाँनिर चाहिँ तपाईँको बोर्डमा मिलिटरीको एक्सेस देखाउँदै थियो। अब I just wanted to know कि get into the village है फर्स्ट है, एन्ड then ask चाहिँ म चाहिँ कुन चाहिँ बाटो चाहिँ सुमोरिरीको लिनुपर्ने हो, कि त्यो आर्मीकै बाटो लिनुपर्ने हो कि न के हो, म अलिक कन्फ्युज भएँ क्या। सो एकछिन यहाँ माथि गाउँसम्म जाउँ, त्यहाँदेखि सोध्छु, त्यहाँदेखि चाहिँ म लाइक जब म राइट बाटो पक्रिन्छु कि त्यहाँदेखि म क्यामेरा अन गर्छु है। ल,